रातको चाहिँ 3 बजे गएर चाहिँ रुख फाड्ने काम सुरु गरियो। त्यसको हामीले गम्भीर भर्त्सना गर्छौँ। हामीले त्यसको चाहिँ कुनै हालतमा चाहिँ न्याय प्राप्ति नगरिकन, हाम्रो आन्दोलनलाई चाहिँ अब स्थापित नगरिकन हाम्रो केही जिम्मेवार नेताहरूसँग छलफल गरेका छौँ। यो आधिकारिक होइन, छलफल नगरी चाहिँ व्यक्तिगत मनोमानी चाहिँ निकालिएको छ। त्यसो भएको हुनाले हामी पनि यो आन्दोलनको पक्षमा छौँ। हेर्नुहोस्, हामी त्यो दलका सबै कुराहरू बुझेका छौँ। दलभित्र समस्या छ। हेर्नुहोस्, दलहरू किनिएका, दलहरू कम्पनीले खरिद गरिएका नेताहरूले चाहिँ त्यसरी चाहिँ उहाँहरू रातारात चाहिँ के अरे चाहिँ कर खटाएर आफ्ना चाहिँ के अरे चाहिँ ती कम्पनीहरूलाई चाहिँ खटाएर अथवा चाहिँ काम गर्नेहरूलाई खटाएर चाहिँ रुख ढाल्ने, अनि त्यहाँदेखि यता पर्यटन महोत्सवलाई चाहिँ सफल गरौँ भनेर चाहिँ हामीलाई त्यो खालके चाहिँ जुन किसिमको सेटिङमा चाहिँ पार्ने खालके नियत थियो। त्यसो भएको हुनाले हामी अब महोत्सवसँग टाढो हो। अब हाम्रो विरुद्धमा हामीले महोत्सवलाई विरुद्ध भने होइन, तर महोत्सव आफ्नो तवरले गर्नुहुन्छ, हामीले हाम्रो कार्यक्रम आफ्नो तवरले गरेर जान्छ।
जेठ 2 र 3 गते मेची राजमार्ग, तमोर करिडोर र ताप्लेजुङमा यातायात बन्दको आह्वान गरेको छ। मुकुम्लुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, त्यस्तै गरेर पाथिभरा केएलकार खारेजी संयुक्त सङ्घर्ष समिति, त्यस्तै गरेर किराँत याक्थुङ सुम्लुङ सङ्घीय समिति, त्यस्तै गरेर थरगत संस्था याक्थुङ स्वयं मूल अभियान समिति, त्यस्तै गरेर पहिचान सहितको प्रदेश नम्बर 1 प्रदेश पुनः नामाङ्कन अभियान समिति तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ मोरङ र मुकुम्लुङ ताङसेङ चुम्भोले आज र भोलि मेची राजमार्ग, तमोर करिडोर र ताप्लेजुङ यातायात बन्दको आह्वान गरेको छ। आखिर किन बन्द आह्वान गर्नु पर्यो र उहाँहरूको यो बन्द अब कसरी अगाडि बढ्छ? सँगसँगै विशेष गरेर यतिखेर भोलिदेखि ताप्लेजुङ पर्यटन महोत्सव पनि सुरु हुँदैछ र यो महोत्सवको पूर्व सन्ध्यामा उहाँहरूले बन्दको आह्वान गर्नुभएको छ। आखिर किन बन्द गर्नु पर्यो? संवादबाट पनि निकास निस्कन सक्ने अवस्था हुन्थ्यो होला, तर बन्द नै किन आह्वान गर्नु पर्यो? यी आदि विषयमा कुराकानी गर्नको लागि आज अतिथिको रूपमा मैले स्टुडियोमा निम्त्याएको छु मुकुम्लुङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री लिङ्खिम आज स्टुडियोमा हुनुहुन्छ।
सङ्घर्ष।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद दिनेश सर।
भोलिदेखि ताप्लेजुङको पर्यटन प्रवर्धन गर्ने र स्थानीय उत्पादनहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्यको साथमा चाहिँ पर्यटन महोत्सव आयोजना गरिँदैछ। अब एक दिन बाँकी हुँदाखेरि यहाँहरूले बन्द आह्वान गर्नुभयो होइन, विशेष गरेर संवादबाट पनि निकास निस्कन सक्ने अवस्था हुन्थ्यो होला, अथवा बन्दै चाहिँ किन गर्नु पर्यो?
धन्यवाद प्रश्नको लागि। हामी पनि ताप्लेजुङको पर्यटन प्रवर्धन गर्ने कुरोमा क्लियर छौँ र हामी पनि लागेका थियौँ, पर्यटन प्रवर्धन गर्नुपर्छ, पर्यटन महोत्सवलाई सफल बनाउनुपर्छ भनेर हामी पनि सशक्त रूपमा लागेका थियौँ। हामीले हाम्रा प्रतिनिधिहरू पठाएका थियौँ। अब पहिलो त पर्यटन महोत्सव के को लागि भन्दाखेरि पर्यटन महोत्सव त यहाँको सबै सांस्कृतिक, सामाजिक, यहाँको आर्थिक, यहाँको चाहिँ सबै विषयवस्तुहरूलाई, राजनीतिक, धार्मिक यी विषयवस्तुहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि, यहाँको चाहिँ मौलिक कुराहरूलाई चाहिँ हामीले चाहिँ पर्यटनहरू मार्फत पर्यटकहरूलाई चाहिँ ल्याउनको लागि र चाहिँ आर्थिक रूपमा चाहिँ रूपान्तरण गर्न लागि र बिच देश विदेशमा चिनाउनको लागि यो पर्यटन प्रवर्धन र महोत्सव लाउनुपर्छ भन्ने हिसाबले होइन। अब हामी यसमा क्लियर थियौँ, तर के भइदियो भन्नुहुन्छ भने जहाँ हामीले विगत लामो समयदेखि चाहिँ यो ताप्लेजुङको चाहिँ पवित्र धार्मिक स्थल, यो चाहिँ तपाईँ हाम्रो साझा धार्मिक स्थल, मुकुम्लुङ धार्मिक स्थल, मुन्दुमी स्थल, पवित्र ऐतिहासिक र चाहिँ पौराणिक स्थल हो, जसलाई चाहिँ संरक्षण गरेर, जसलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर एक विकास गरिनु पर्थ्यो, तर त्यसको चाहिँ प्राकृतिकलाई नै ध्वस्त गरेर, त्यहाँको चाहिँ वातावरणलाई नै ध्वस्त गरेर चाहिँ जुन किसिमको चाहिँ क्रियाकलाप जो चाहिँ अहिले पर्यटन प्रवर्धन गर्नुपर्छ अथवा पर्यटन महोत्सव लाउनुपर्छ भन्ने चाहिँ जो हाम्रो साथीहरू थिए, ती साथीहरूले चाहिँ त्यहाँनिर चाहिँ रुखलाई, हजारौँ रुखहरू विनाश गरेर चाहिँ गरिने खालको पर्यटन महोत्सव चाहिँ अब हाम्रो तर्फबाट साथ सहयोग रहने स्थिति रहँदैन। हामीले त्यसो भन्दै गर्दाखेरि भोलि रहँदै गरेको पर्यटन महोत्सवको विरुद्धमा होइन, जहाँ प्राकृतिक संरचनालाई ध्वस्त गर्नको लागि, प्राकृतिक स्रोत साधनलाई ध्वस्त गर्नको लागि, त्यहाँको मुन्दुमी आस्था र चाहिँ धार्मिक आस्थाको धरोहरलाई ध्वस्त गर्नको लागि जसरी चाहिँ हरकत गरियो त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यसो भएको हुनाले यो हाम्रो आन्दोलन आज भोलि हामीले चाहिँ पूर्वको चाहिँ मेची हाइवे र चाहिँ तमोर करिडोर र ताप्लेजुङ जिल्लाको सबै यातायात बन्द भनेका छौँ। हाम्रो आवाजहरू यो अहिले बन्दमा किन जान बाध्य भइयो भन्नुहुन्छ भने हामीले पटक पटक सबै राज्यका ती संयन्त्रहरूमा, राज्यका ती निकायहरूमा एक पटक मात्र नभएर पटक पटक म दोहोऱ्याउँदै भन्छु, सबै निकायहरूमा हामीले अनुरोध गरेकै थियौँ, अनुनय गरेकै थियौँ, ज्ञापन पत्र बुझाएको थियौँ, हामीले स्मरण पत्रहरू बुझाएको थियौँ। तथापि पनि नियोजित हिसाबले चाहिँ जुन किसिमले चाहिँ रुख फडानी गर्ने काम हिजो गरियो, बिहानै चाहिँ 3 बजे, रातको चाहिँ 3 बजे गएर चाहिँ रुख फाड्ने काम सुरु गरियो। त्यसको हामीले गम्भीर भर्त्सना गर्छौँ। हामीले त्यसको चाहिँ कुनै हालतमा चाहिँ न्याय प्राप्ति नगरिकन हाम्रो आन्दोलनलाई चाहिँ अब स्थापित नगरिकन हाम्रो आन्दोलन र हाम्रा मागहरूलाई चाहिँ सशक्त रूपमा हामीले प्राप्त नगरिकन यो आन्दोलन अब हामी पछि हट्नेवाला छैनौँ। त्यसो भएको हुनाले हामी हाम्रो आन्दोलनमा हामी कटिबद्धताका साथ र प्रतिबद्धताका साथ चाहिँ अगाडि बढ्नेछौँ।
जस्तो यहाँले भन्नुभयो, विशेष गरेर अब राति 3 बजे नै गएर चाहिँ रुख कटानहरू गरियो। पटक पटक हामीले हरेक ठाउँमा सम्बन्धित निकायमा चाहिँ आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर पनि यसलाई चाहिँ व्यवस्था गरेको कारण चाहिँ हामीले यो बन्द गर्न बाध्य भयौँ भनिरहँदाखेरि अब आज र भोलि यहाँले बन्दको आह्वान गर्नुभएको छ। यसमा के छ, जस्तै अति आवश्यक सवारी साधनहरू त चल्न पाउलान् अथवा के छ, यो पनि जानकारी गराइदिनुहोस्। अब यातायात मात्र भन्दा पनि विशेष गरेर यातायातका पनि अति आवश्यक पनि हुन्छ नि त।
हामीले विज्ञप्तिमा प्रष्टसँग भनेका छौँ, यी अति आवश्यक साधन भनेको एम्बुलेन्सहरू भए होइन, स्वास्थ्यका सामग्री बोक्ने साधनहरू भए, लगायत चाहिँ डेरी दुग्ध बोक्ने चाहिँ गाडीहरूलाई अहिलेलाई हामीले छोडिदिने भनेर चाहिँ भनेका छौँ।
के छ स्कुल बसहरू, स्कुल सवारी साधनहरू
त्यो अहिले हामी स्कुलतिर गएको छैन, तर परिस्थिति अनुसार हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि आज स्कुल बसहरू चल्न पाउँछन्?
चल्न पाउँछ, स्कुल चल्न पाउँछ, बजार व्यवसाय चल्न पाउँछ, यातायातको साधनहरू मात्र हामीले भनेका छौँ।
अब विशेष गरेर यहाँले अघि पनि भन्नुभयो जस्तै पर्यटन महोत्सवलाई हाम्रो पूर्ण साथ सहयोग थियो, तर यही समयमा चाहिँ कटान भएको कारण चाहिँ अब बन्द गर्न बाध्य भइयो भनिरहँदाखेरि अब यो बन्द नै अन्तिम विकल्प हो त?
यो नै विकल्प हो। न्यायको खातिर त बन्द गर्दा पनि भएन भने त अब हामीले अनुरोध गर्दाखेरि चाहिँ यो डेमोक्रेसीमा त अनुरोध न त हो, अनुरोध त हुँदैन रहेछ होइन, राज्यले नमान्दो रहेछ अनि राज्यको ती संयन्त्रहरूले त नबुझ्दो रहेछ अनि जनताको यी आवाजहरू हामीले त पटक पटक चाहिँ बन्द हुनुभन्दा पहिले चाहिँ यहाँनिर अनुरोध गरेका थियौँ, हामीले चाहिँ जनमास प्रयोग के अरे प्रदर्शन गरेका थियौँ, हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ दबाबमूलक चाहिँ कार्यक्रमहरू गर्दा नभएपछि यो अन्तत यो विकल्प हामीले चाहिँ बन्द नै रोज्नुपर्ने भयो। अब बन्द मात्र नभएर हामीले अझै सशक्त बनाउनुभन्दा अर्कोमा हामीसँग विकल्प छैन। त्यसो भएको हुनाले यो कुरो चाहिँ राज्यले बुझेन भने यसले चाहिँ गम्भीर किसिमको चाहिँ के अरे परिस्थिति सिर्जना हुन्छ। यसको लागि हामी सङ्घर्षरत पक्षहरू एकदम तयारी भएको म जानकारी गराउन चाहन्छु। अब हाम्रो चाहिँ मुख्य यो विषयवस्तु किन रह्यो भन्नुहुन्छ भने रातिको 3 बजे चाहिँ जो चाहिँ अहिले के अरे चाहिँ यहाँनिर महोत्सव सञ्चालन गर्ने चाहिँ जो नेतृत्वहरू छन्, रातिको 3 बजे चाहिँ कम्पनीलाई चाहिँ त्यहाँनिर पठाइने रुख ढलान गर्नको लागि। त्यसपछि आएर प्रशासनसँगको चाहिँ मिलेमतोमा चाहिँ हामीले त्यत्रो रुख ढलान गर्न चाहिँ त्यत्रो क्षति हुन दिँदैनथ्यौँ, हामी रोक्थ्यौँ। तर प्रशासनको मिलोमतोमा चाहिँ गएर चाहिँ ठाउँ ठाउँमा यो छुकेटारको मासतिर देउरालीमा चाहिँ प्रहरीले बिहानदेखि हाम्रो मान्छेहरूलाई रोकिदिने, गाडीहरू रोकिदिने, अनि सिवामा रोकिदिने, अन्य चाहिँ पालिकाहरूमा अन्य वडाहरूमा चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ गाडी रोकेर चाहिँ अल्मलाइदिने, त्यहाँनिर राख्ने, होल्ड गर्ने। त्यसो भएको हुनाले यो नियोजित हिसाबले राज्य नै हाम्रो विरुद्धमा, जनताको विरुद्धमा लागेको, राज्य नै जनताको चाहिँ के जनताको आवाजहरूलाई सिद्ध्याउनको लागि निर्मम तरिकाले लागेको हुनाले अब हामी जनताहरू भनेको चाहिँ सडकमा उत्रिनुभन्दा अर्को रहेन। अब जो चाहिँ कम्पनीको चाहिँ मतियारको रूपमा, कम्पनीको चाहिँ एजेन्टको रूपमा चाहिँ हाम्रो अहिले चाहिँ नगरपालिका प्रमुख हुनुहुन्छ, उहाँ नगर प्रमुख पनि होइन, उहाँ चाहिँ एउटा कम्पनीको चाहिँ के अरे चाहिँ कर्मचारी भन्दा फरक परेन। उहाँ चाहिँ अहिले महोत्सवको चाहिँ जो चाहिँ एउटा चाहिँ के अरे चाहिँ आर्थिक र चाहिँ सबै कुराहरू वातावरण मिलाउनु हुने चाहिँ व्यक्तित्व हुनुहुन्छ, हेर्नुहोस् त्यो निकाय हुनुहुन्छ। उहाँले चाहिँ माथि रुख फडानी गर्न लाउने यो परिस्थितिमा हामी सबै एकाग्र भएर चाहिँ महोत्सवमा चाहिँ केन्द्रित भएका थियौँ, महोत्सव सफल होस् भनेर। तर उहाँहरू रातारात चाहिँ के अरे चाहिँ कर खटाएर आफ्ना चाहिँ के अरे चाहिँ ती कम्पनीहरूलाई चाहिँ खटाएर अथवा चाहिँ काम गर्नेहरूलाई खटाएर चाहिँ रुख ढाल्ने, अनि त्यहाँदेखि यता पर्यटन महोत्सवलाई चाहिँ सफल गरौँ भनेर चाहिँ हामीलाई त्यो खालके चाहिँ जुन किसिमको सेटिङमा चाहिँ पार्ने खालके नियत थियो। त्यसो भएको हुनाले हामी अब महोत्सवसँग टाढो हो। अब हाम्रो विरुद्धमा हामीले महोत्सवलाई विरुद्ध भने होइन, तर महोत्सव आफ्नो तवरले गर्नुहुन्छ, हामीले हाम्रो कार्यक्रम आफ्नो तवरले गरेर जान्छौँ।
अब अहिलेको यो परिस्थिति हेर्दा केही जटिल परिस्थिति पनि देखिन्छ हैन? यहाँले अघि पनि भन्नुभयो, अब हाम्रो साथीहरूलाई चाहिँ कम्पनीमा 3 बजीदेखि चाहिँ सेटिङ गरेर रुख ढलान गराउने, हाम्रो साथीहरूलाई चाहिँ बिचैमा रोक्ने भनिसकेपछि त यो अलिकति कम्प्लिकेटेड सिचुएसन क्रिएट भएको देखिन्छ। अब महोत्सव भोलिबाट सुरु हुँदैछ, यसले एक हिसाबमा हेर्ने भने यो आफ्नो अडानका कारण समग्र जिल्लालाई त असर पर्यो नि हैन?
असर पर्छ स्वभावले, त्यो त नेतृत्वले बुझ्नुपर्छ। हामीले भनेको थियौँ महोत्सव सञ्चालन गर्ने त सबैको होला नि त, सबैको भावनालाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो होला नि त, सबैको भावनालाई बुझ्नु पर्थ्यो होला नि त महोत्सव सञ्चालन गर्ने साथीहरूले, होइन? नेतृत्वहरूले त्यो बुझ्नु पर्थ्यो होला नि त। नेतृत्वहरू आफै रुख ढाल्न लाग्ने अनि महोत्सव पनि सफल गरौँ भन्ने सेटिङमा त्यसरी चाहिँ क्रियाशील हुने, अनि त्यहाँदेखि चाहिँ महोत्सवलाई चाहिँ सञ्चालन गरेर जाउँ भन्दाखेरि त त्यो त के अरे चाहिँ अब सफल हुनु नहुनु त्यो उहाँहरूको पाटो हो, हामीले त्यसलाई अवरोध गर्छौँ भन्ने होइन, तर हामीले हाम्रो कार्यक्रमहरूलाई चाहिँ सशक्त बनाएर लान्छौँ। त्यसमा हाम्रो केही महोत्सव सञ्चालन गर्ने कुरोमा चाहिँ हाम्रो विमति अहिले पनि रहँदैन, तर त्यो व्यक्तिहरूको चाहिँ नियत खराब हो, जो चाहिँ मुकुम्लुङ अथवा चाहिँ अहिले भनेको पाथिभरामा चाहिँ के अरे चाहिँ त्यहाँनिर चाहिँ म्याराथनको कुरो गरिराखेको छ। अब म्याराथन दौडिँदै गरेको छ, एकतिर सबै रुख ढालेको छ, हेर्नुहोस् त। त्यस्तो खालके पनि चाहिँ होइन पर्यटन महोत्सव हुन्छ जहाँ चाहिँ प्रकृतिको विनाश गरिरहेछ, जहाँ प्रकृति देखाउन लगिँदैछ होइन। होइन भने म्याराथन के को लागि हो भन्दाखेरि त म्याराथन त त्यो त्यहाँको चाहिँ धार्मिक, सांस्कृतिक र चाहिँ त्यहाँको चाहिँ होइन सबै खालको चाहिँ प्रकृतिलाई चाहिँ अध्ययन गर्नको लागि, त्यसको प्रचार गर्नको लागि र चाहिँ त्यसको चाहिँ गरिमा महत्त्व र चाहिँ सबै त्यसको चाहिँ मूल्य मान्यतालाई चाहिँ अझै बढी चाहिँ प्रभावकारी बनाउनको लागि अथवा चाहिँ संसारतिर चाहिँ छर्नको लागि गरिने होइन त। अनि त्यहाँको सबै कुराहरू चाहिँ ध्वस्त गरिन्छ भने त्यसको के अर्थ रहेर? अनि त्यस्तो खालके पनि पर्यटन महोत्सव हुन्छ। त्यसो भएको हुनाले यस्तो खालके चाहिँ यो नौटङ्की, यस्तो खालके चाहिँ नाटक हामी हेर्न चाहँदैनौँ। यो सबै चाहिँ न्यायसँग छैन, यो सबै जनताको हित विपरीत छ, जो यो सबै चाहिँ हाम्रो आवाजको विरुद्धमा हुन्, यो सबै चाहिँ सेटिङको खेल हो, यो सबै चाहिँ यो चाहिँ के अरे चाहिँ यहाँको आवाजहरूलाई दबाउनको लागि गरिएको हो। अझै भन्नुहुन्छ भने यो महोत्सवमा यो केबुल कार कम्पनीले खर्च गरिरहेको छ। यो केबुल कार कम्पनीले चाहिँ केबुल कारलाई चाहिँ अझै प्रचार गर्नको लागि चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय नेता भनेर चाहिँ यहाँ चाहिँ राष्ट्रका चाहिँ मन्त्री भनेर अथवा राष्ट्रका चाहिँ प्रतिनिधि भनेर चाहिँ ल्याएर चाहिँ केबुल कार बनिनुपर्छ भनेर चाहिँ बोल्नलाई लाइनु खोजिएको छ। हेर्नुहोस्, तरै पनि हामीले के सोचेका थियौँ भन्नुहुन्छ भने हाम्रो आवाजहरूलाई टेकेर जाँदैनन् भनेर हामीले महोत्सव लाग्दाखेरि केही राम्रो हुन्छ भने सहयोग गरेर जाउँ भनेर भनियो। तर यहाँ त केबुल कार अब बनिने भयो भन्ने खालके चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ प्रयास अथवा चाहिँ सञ्चार, त्यो खालके चाहिँ गलत सञ्चार प्रभाव गर्नको लागि चाहिँ नाटक गरिएको छ, जुन खालके चाहिँ नियत गरिएको छ, त्यसको विरुद्धमा हो यो आन्दोलन, यो त्यसको विरुद्धमा हो यो चाहिँ बन्द। त्यसो भएको हुनाले भोलि के हुन्छ भन्ने कुरोमा चाहिँ हामी प्रष्ट छौँ, हामी सशक्त बनाएर लान्छौँ, उहाँहरूको आफ्नो कुरा रहन्छ।
भनेपछि यो कुनै मध्य बाटोबाट अगाडि बढ्ने सम्भावना छैन।
यो विषय हुनै सक्दैन। अब हामीले सबै कुराहरू चरणहरू पार गरेका छौँ। हामीले पछिल्लो समय चाहिँ के गर्यौँ भन्नुहुन्छ भने वन कटानको चाहिँ समय सीमा सिद्धिएको थियो। हामीले वन डेफो कार्यालयदेखि चाहिँ सङ्घीय वन मन्त्रालयसम्म हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। हेर्नुहोस्, यो नगरिदिनु होला, यसको आवश्यक छलफल गरौँ, हामी पनि छौँ। हामीले विभिन्न कानुनको पाटाहरूलाई केलाएको थियौँ होइन। आदिवासी के अरे ILO 169 अन्तर्गतको चाहिँ आदिवासीको हक अधिकारको, जल जङ्गल जमिनको चाहिँ कुराहरू, वातावरण ऐनका कुराहरू होइन, त्यसले पर्ने असरहरू, त्यहाँको चाहिँ वातावरणका कुराहरू भए होइन, त्यहाँको धार्मिक सांस्कृतिक कुराहरूलाई र त्यो चाहिँ छलफल नगरिकन अगाडि बढाउनु हुन्न। अब म्याद सिद्धियो, जसरी तपाईँहरूले चाहिँ आवाज उठ्दा उठ्दै यो आन्दोलन हुँदा हुँदै तपाईँहरूले दिनुभयो, तर अब सिद्धियो, अब छलफल नगरी नगर्नु होला भन्दाखेरि यहाँको डिएफओ र चाहिँ यहाँको के अरे चाहिँ वन क्षेत्रीय निर्देशनालयको चाहिँ सेटिङमा तिनीहरूलाई चाहिँ किनिएर जसरी चाहिँ अथोरिटी दियो, त्यसो भएको हुनाले हामी त्यसको विरुद्धमा चाहिँ हामी यसलाई भण्डाफोर गरेर छोड्छौँ। त्यहाँ जतिवटा रुखहरू काटिएको छ त्यसको चाहिँ 10 गुणा चाहिँ त्यहाँ त्यही ठाउँमा रोपिँदैन भने त्यो ठाउँमा चाहिँ केबुल कार बनिँदैन भन्ने चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ जबसम्म आश्वस्त गर्दैन तबसम्म हामी सशक्त जस्तोसुकै परिस्थिति पनि थेगेर जाने गरी चाहिँ आन्दोलनमा उभिन्छौँ। अब यो आन्दोलनलाई हामी सशक्त बनाएर जान्छौँ, यो बन्दलाई सशक्त बनाएर जान्छौँ।
अन्ततः गत यहाँहरूको बटम लाइन अब हिजो केबल कार बन्नु हुँदैन भन्ने थियो, अहिले आएर अब जुन ठाउँमा जति रुख फडानी भयो त्यहाँ अझ 10 गुणा रोप्नुपर्छ भन्ने पनि
हो, स्वभावैले त रोपिनुपर्छ। हामीले प्रकृतिलाई जगेर्ना गरेर जाउँ भन्दाखेरि त्यहाँको वन अमूल्य चाहिँ वनस्पतिहरू रुखहरूलाई चाहिँ होइन, त्यहाँको चाहिँ जति चाहिँ सयौँ हजारौँ वर्ष पुराना रुखहरूलाई चाहिँ संरक्षण गरेर त्यो नै हाम्रो सम्पत्ति होइन। त्यो सम्पत्तिलाई विनाश गर्ने खालको चाहिँ क्रियाकलाप गरिन्छ भने, त्यस्तो खालको काम गरिन्छ भने हामी त्यसलाई न्याय दिने कुरोमा चाहिँ काहीँ कतैबाट पनि पछि हट्नेवाला छैनौँ। त्यसो भएको हुनाले हाम्रो यो आन्दोलन त्यति चान्चुने रूपमा यो राज्यले, यो कम्पनीहरूले, यस्ता चाहिँ मतियारहरूले, यस्ता दलालहरूले नसोचिदिए हुन्छ।
यसले त अन्ततः गत कहिलेकाहीँ चाहिँ द्वन्द्व पनि सिर्जना हुन्छ। यस्तो धेरै
द्वन्द्व त स्वभावैले उनीहरूले निम्त्याएको हो नि त। हामीले यो अहिले आएर चाहिँ बन्द गरे हो। हामीले अहिले आएर यो तपाईँको स्टुडियोमा दुई पटक भयो विकास के हो भनेर मैले अस्ति पनि कुरा गरिराखेको थिएँ। विकास भनेको त्यहाँको समुदायलाई, त्यहाँको सामाजिक मनोविज्ञानलाई, त्यहाँको चाहिँ धार्मिक, सांस्कृतिक र पवित्र प्राकृतिक स्रोत साधनलाई चाहिँ होइन सबैको आस्थाको धरोहरलाई एउटा व्यक्तिको नाममा कब्जा गरिने खालके चाहिँ, एउटा व्यक्तिलाई चाहिँ व्यापार व्यवसाय गरिने खालके चाहिँ क्रियाकलाप गरिन्छ भने होइन, त्यसको विरुद्धमा लाग्दाखेरि चाहिँ अब हामीलाई अथवा चाहिँ त्यसको विरुद्धमा त्यसलाई रोक्नुपर्छ। त्यसको सांस्कृतिक, प्राकृतिक, धार्मिक यी सबै यावत कुराहरूलाई संरक्षण गरेर चाहिँ त्यसको पवित्रतालाई कायम गरेर चाहिँ त्यसलाई नै हामीले सम्पत्तिको रूपमा चाहिँ आर्जन गरेर जानुपर्छ भनेर भन्दाखेरि राज्य, दलाल, कम्पनी यी केही चाहिँ भ्रष्ट नेताहरू चाहिँ ती मतियारहरू लागेर चाहिँ हाम्रो विरुद्धमा लाग्छ भने स्वभावले पनि यसले द्वन्द्व सिर्जना गर्छ। त्यो द्वन्द्व हामी थेग्न तयारी छौँ, भनेकै छौँ। हामीले अनुरोध कतिपटक गर्ने, नागरिकको आवाजहरूलाई नसुन्ने हो भने नागरिकहरू विस्फोट हुनुभन्दा अरू के हुन्छ र? नागरिकहरू सडकमा ओर्लिनुभन्दा अर्को के विकल्प रहन्छ र? विकल्प त अरू छैन। त्यसो हुँदाखेरि कि नागरिकलाई भुटेर मार्नु पर्यो? नागरिकको आवाजहरू ठिक छैन भने नागरिकहरूलाई सिद्ध्याउनु पर्यो। हो, त्यो सिद्ध्याउने गरी होइन नागरिकलाई र नागरिकको आवाजलाई कुण्ठित गरेर कुल्चेर जाने हो भने लु हामी तयारी छौँ होइन। त्यसो भएको हुनाले स्वभावले पनि यो खालको क्रियाकलाप, यो हरकत हामी एकदमै प्रतिवाद गर्न तयारी छौँ।
अब समग्रमा जिल्लामा शान्ति सुरक्षा व्यवस्थापनदेखि लिएर समग्र विकासमा दलहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ हैन। यसमा चाहिँ दलहरूसँग यहाँहरूको समन्वय यसभन्दा अगाडि कस्तो भयो, अहिले भएको छ कि छैन? किनकि जिल्लालाई एउटा स्थायित्व दिनको लागि शान्ति सुरक्षा सुव्यवस्थित गर्दै समग्र विकास गर्नको लागि त उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हामीले योसँग दुई पटक गत साल गरेर यो हामीले आन्दोलन उठाएदेखि दुई पटक हामीले दलहरूलाई आह्वान गऱ्यौँ। दलहरू हाम्रो छलफलमा आइ नदिने। जब पछि केबुल कार बनिनुपर्छ भन्ने कुरोमा चाहिँ यहाँ सेटिङ गर्न थाले, त्यसपछि दलको धारणा चाहियो भनेर चाहिँ जुन प्रचार गरियो, फ्याट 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 गरेर एक एक गरेर एक दुईवटा चाहिँ दलहरूले चाहिँ केबुल कार बनिँदा विकास हुन्छ भनेर चाहिँ एउटा मनसाय व्यक्त गरेपछि, आफ्ना चाहिँ धारणा सार्वजनिक गरेपछि हामीले दलका चाहिँ ती नेताहरूसँग कुरो गर्ने रहेन। तर दलका केही नेताहरूसँग फेरि हामी कुरा गरिरहेका छौँ, स्थानीय नेताहरूसँग, समुदायका नेताहरूसँग, जिल्लाका चाहिँ केही जिम्मेवार नेताहरूसँग छलफल गरेका छौँ। यो आधिकारिक होइन, छलफल नगरी चाहिँ व्यक्तिगत मनोमानी चाहिँ निकालिएको छ। त्यसो भएको हुनाले हामी पनि यो आन्दोलनको पक्षमा छौँ। हेर्नुहोस्, हामी त्यो दलका सबै कुराहरू बुझेका छौँ। दलभित्र समस्या छ। हेर्नुहोस्, दलहरू किनिएका, दलहरू कम्पनीले खरिद गरिएका नेताहरूले चाहिँ त्यसरी चाहिँ विज्ञप्तिहरू आउट गरेको छ, धारणाहरू सार्वजनिक गरिएको छ। त्यसो भएको हुनाले ती धारणा सार्वजनिक गर्ने चाहिँ नेताहरूसँग हामी छलफल गर्ने कुरा हुँदैन। उपरान्त नेताहरू दलभन्दा बाहिर जो चाहिँ एउटा चाहिँ यहाँको पवित्र धार्मिक आस्थाको चाहिँ धरोहरलाई जोगाउनुपर्छ, यहाँको प्राकृतिक सम्पत्तिलाई जोगाउनुपर्छ भन्ने नेताहरूसँग हामीले स्वभावले छलफल गरेका छौँ, सल्लाह गरेका छौँ। हामी निरन्तर तपाईँहरूको साथ सहयोगमा छौँ, तपाईँहरू आन्दोलनलाई सशक्त रूपमा लानुहोस् भनेर अहिले पनि हामीलाई प्रतिबद्धता जाहेर गरिरहेको छन्। त्यो एउटा मात्र दल होइन, सबै दलहरूले, त्यो दलका चाहिँ ती नेताहरूले, ती साथीहरूले चाहिँ हामीलाई शुभेच्छा प्रकट गर्नुभएको छ। त्यसो भएको हुनाले हामी पनि स्वभावले पनि केही दलमा आस्थाहरू राख्छौँ, तर हामी त्यो दलभन्दा माथि उठेर यो आन्दोलन उठाएका हौँ। त्यसो भएको हुनाले अब हामी निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ संवाद छलफल गर्दै हाम्रो आन्दोलनलाई सशक्त बनाएर जाने पक्षमा छौँ। त्यसो भएको हुनाले हामीले दलहरूसँग समन्वय भन्दा पनि दलका नेताहरूसँग हामीले समन्वय सम्पर्क गरेका छौँ। त्यो चाहिँ जो चाहिँ अब खरिद बिक्री हुने भन्दा माथि स्वाभिमानी आत्मसम्मानको स्टेपमा उठ्ने खालके, त्यो ठाउँमा उठ्ने खालके चाहिँ नेताहरूसँग छलफल गरेका छौँ।
जस्तै यहाँले अघि भन्नुभयो, म अलिकति पछाडि फर्केँ, जस्तै यो पर्यटन महोत्सवमा हाम्रो पूर्ण समर्थन थियो छ, तर यस्तै अवस्थामा यो क्रिटिकल अवस्था आइलाग्यो भनेर यहाँले भनिसक्नु भएको छ। के छ यसलाई चाहिँ यहाँले यो महोत्सवलाई चाहिँ कसरी लिनु भएको छ?
महोत्सवभन्दा हामी अब टाढा रह्यौँ। हामीले महोत्सवलाई टोटल विरोध गर्दैनौँ, तर महोत्सवको केही चाहिँ सञ्चालक टिमहरू छन् जो चाहिँ यो ताप्लेजुङको चाहिँ माहिर चाहिँ हामी नेता हौँ अथवा चाहिँ हामी चाहिँ त्यसको चाहिँ यहाँ ताप्लेजुङको चाहिँ प्रतिनिधि हौँ भन्ने चाहिँ हुनुहुन्छ, उहाँहरूको विरुद्धमा हो। त्यसो भएको हुनाले उहाँहरूको विरुद्धमा र चाहिँ उहाँहरू चाहिँ कम्पनी राज्यको चाहिँ एउटा चाहिँ सेटिङमा चल्ने हुनुहुन्छ। उहाँहरू कुन तवरले अब आफ्नो क्रियाकलापहरू गरेर जानुहुन्छ त्यो उहाँहरूको विषय रह्यो। हामीले हाम्रो कार्यक्रमलाई अब कसरी सफल बनाउने भनेर कसरी सशक्त बनाएर जाने भन्ने कुरोमा हामी त्यो प्रतिबद्ध रहेर चाहिँ अगाडि बढेका छौँ। त्यसो भएको हुनाले हामी महोत्सवभन्दा अब टाढा छौँ।
महोत्सवबाट टाढा छौँ भनिरहँदाखेरि सुरुमा यहाँले पनि भन्नुभएको थियो, जस्तै म्याराथनको कुरा उठिरहँदाखेरि डेस्टिनेसन चाहिँ यहाँले पाथिभरा मुकुम्लुङ हो, त्यहाँनिर चाहिँ के प्रचार प्रसार हुन्छ, त्यही भएर हामीले चाहिँ साथ सहयोग गरिरहेका थियौँ भनिरहँदाखेरि अब अहिले चासोको विषय यही बनेको छ।
हो, स्वभावले पनि हामीलाई पनि दुःख लाग्छ, किन भन्दाखेरि त्यसको ऐतिहासिक मुन्दुमी सांस्कृतिक नाम स्वभावले पनि के अरे चाहिँ मुकुम्लुङ, सेमुक्ति मुक्तिबुङ, मुक्तुकोकमा भन्ने थियो र अहिले पनि छ। तर अब त्यसलाई चाहिँ एउटा चाहिँ पाथी भरुवा डाँडा होइन भरिएको जस्तो भरुवा डाँडाको नाममा चाहिँ एउटा स्थापित गर्न खोजे, त्यसको प्रचार प्रसार गरियो, अहिले त्यसकै निरन्तरता पनि हो। तर हामीले त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर हाम्रा कुराहरू निरन्तर गइरहेको थियो र त्यसले गर्दाखेरि चाहिँ आम यहाँ समुदायहरू अहिले स्वभावले पनि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ 400-500 जना चाहिँ भरिया साथीहरूले चाहिँ जीविकोपार्जन गरेर गएर चाहिँ विद्यार्थी नानीहरूलाई आफ्नो परिवारलाई चाहिँ छाक टारिरहेको स्थिति छ, औषधि उपचार गरिरहेको स्थिति छ। त्यहाँ होटल व्यवसाय सञ्चालन गर्नेले, गाडी यातायात सञ्चालन गर्नेहरूले त्यही स्थितिले चाहिँ जीविकोपार्जन गरिएको छ। त्यसरी चाहिँ यहाँको चाहिँ एउटा सर्कल छ त्यो क्षेत्रमा हेर्नुहोस्। अब स्वभावले पनि त्यहाँ प्रचार प्रसार भयो भने चाहिँ बाहिरका मान्छेहरू र चाहिँ त्यहाँको आगन्तुकहरू, त्यहाँको चाहिँ धार्मिक आस्था राख्नेहरू चाहिँ अझै बढेर गयो भने चाहिँ त्यसले चाहिँ थप त्यो खालको चाहिँ वृद्धि गर्छ। अलिअलि चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र चाहिँ त्यसलाई चाहिँ अझै विकास गर्दै गयो भने चाहिँ त्यसले चाहिँ त्यहाँको स्थानीय समुदायमा चाहिँ ठुलो टेवा पुर्याउँछ, ताप्लेजुङवासीमा ठुलो टेवा पुर्याउँछ। आर्थिक रूपले जुन किसिमको चाहिँ यहाँनिर चाहिँ छलाङ मार्ने स्थिति हुन्छ, त्यसो भएको हुनाले यसलाई हामीले त्यस्तो नेगेटिभ रूपमा हेरेको थिएनौँ, त्यसलाई सहयोग गरेर जानुपर्छ, प्रचार प्रसार हुन्छ भन्ने। तर अब यो स्थितिमा चाहिँ त्यहाँनिर चाहिँ त्यो हुन्छ भन्ने हामीलाई लाग्दैन। यहाँ त त्यो खालके सुनियोजित हिसाबले चाहिँ त्यहाँ छिरेर चाहिँ रुख फडानी गर्ने, त्यहाँको चाहिँ प्राकृतिक सम्पत्तिलाई ध्वस्त गरिदिने होइन, त्यहाँको चाहिँ जम्मै स्रोत साधनलाई ध्वस्त गर्ने खालके चाहिँ नियत राख्दो रहेछ। त्यसो भएको हुनाले हामी त्यहाँनिर चाहिँ त्यो जुन किसिमको चाहिँ अहिले म्याराथनको कुरो छ त्यसलाई चाहिँ हामीले के अरे चाहिँ त्यस्तो सहज तरिकाले हेरेका छैनौँ। यहाँ त सेटिङ गर्दो रहेछ, भरे चाहिँ म्याराथन कुदाउनेहरूलाई लगेर त त्यहाँ वन फडानी गर्न लाउँदो रहेछ, त्यहाँ त म्याराथन कुद्नेहरूलाई गएर चाहिँ त्यहाँको सम्पत्ति, प्राकृतिक सम्पत्ति, त्यहाँको स्रोत साधनलाई ध्वस्त गर्न लाउँदो रहेछ। त्यसो भएको हुनाले अहिले यो विषयमा हामीले विश्वास गर्ने ठाउँ छैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अबको निकास के त?
अबको निकास राज्यले हाम्रा आवाजहरूलाई बुझ्नु पर्यो, सरकारले हाम्रा आवाजहरूलाई बुझ्नु पर्यो, हाम्रा कुराहरूलाई, हाम्रो जायज मागहरूलाई, हाम्रो चाहिँ न्याय र चाहिँ हाम्रा चाहिँ अधिकारका यी आवाजहरू छ, यसलाई चाहिँ राज्यले सम्बोधन गरिदिनुपर्छ। त्यो सम्बोधन नभइन्जेलसम्म हामी निरन्तर अगाडि बढ्छौँ। त्यो सम्बोधन नभइन्जेलसम्म यो निकास हुँदैन। योभन्दा अगाडि पनि हामीले एक दुई पटक चाहिँ आन्दोलन गरेका थियौँ, तर यही विषयमा होइन। यहाँनिर महोत्सव जुन बेला अगाडि हुँदै थियो, मैले स्मरण गराउन चाहन्छु तपाईँलाई, त्यहाँ चाहिँ पाथिभरा महोत्सव भनेर चाहिँ सुरु गरिरहेको थियो, त्यसलाई चाहिँ परिमार्जन गरौँ, ताप्लेजुङ महोत्सव भनेर बनाउँ। त्यसो गर्दाखेरि चाहिँ ताप्लेजुङ महोत्सवमा चाहिँ सबै गाउँपालिका नगरपालिकाहरूको अपनत्व हुने गरी, सबै गाउँका चाहिँ समुदाय जनताहरूको चाहिँ अपनत्व हुने गरी चाहिँ यो चाहिँ साझा बनाएर लैजाउँ भनेर हामीले अवधारणा सार्वजनिक गऱ्यौँ। त्यही अनुसार सहमति भयो, त्यही अनुसारको यो निरन्तरता हो खास गरिकन चाहिँ ताप्लेजुङ महोत्सव। तर हाम्रो मर्म भावनालाई त बुझ्दैन रहेछ, हेर्नुहोस् होइन, यहाँ त एक किसिमले चाहिँ पेलेर जाने, एउटा चाहिँ सेटिङ गर्ने, एउटा काम बिगारिदिने, अर्को चाहिँ तवरले चाहिँ मान्छेलाई चाहिँ होइन ध्यान केन्द्रित गराउन लाउने रहेछ। त्यसो भएको हुनाले हामी यो महोत्सवभन्दा अब टाढा पनि छौँ। हामीले हुन त हामी यो महोत्सवको चाहिँ फेरि चाहिँ एउटा सहकर्मी पनि होइनौँ, सहायक पनि होइनौँ, तर पनि हामी एउटा चाहिँ यहाँको चाहिँ स्वतन्त्र जो चाहिँ यहाँको ताप्लेजुङवासीहरूको आवाज उठाउने चाहिँ समुदाय अथवा चाहिँ नेतृत्व हामी टिम भएको हुनाले हामी यो कुरोलाई चाहिँ त्यो तवरले हेरेका छौँ।